अनि यहाँ त राजनीतिक पार्टीको नेताहरूको चरित्रको कारणले गर्दाखेरि व्यवस्था शिकार हुनु आँट्यो क्या। यहाँ त भदौमा आँखा फुटेको गोरुले जहिले पनि हरियो देख्छ भन्ने नेपाली उखान छ। सिंहदरबारमा बसेर तपाईँको चाहिँ स्टार होटलमा बसेर गर्ने बैठकले त आँखाले त गाउँमा पनि समृद्धि नै देख्छ नि। के को निम्ति दुई तिहाई बहुमत भनेर दुई ठुला दल प्राकृतिक सिद्धान्त विपरीत एक भए। खुट्टामा लाउने जुत्ता चाहिँ मलको सबभन्दा महँगो सोकेसमा राखेर बेचिन्छ। दिनै दैनिक तपाईँ खाने तरकारी चाहिँ सडकमा लडाएर राखिन्छ। यहाँको तपाईँको सार्वजनिक यातायात चढेर हिँडौँ त मान्छेको किडनी कसरी बिग्रिँदो रहेछ, पानी नखाइ नखाइ सार्वजनिक यातायात चढ्नुपर्छ। पिसाब आउँछ, पिसाब भएपछि पिसाब फेर्ने ठाउँ छैन। यहाँ कुनै सांसद कुनै मन्त्रीको मात्रै पनि योजना छैन कि, यहाँ त को को हो को को मिलेर बजेट योजनाहरू मधेसमा बेचिन्छ भन्दा जस्तो हल्ला थियो, सिंहदरबारबाट बेचिन्छ। सात बुँदे सहमतिको धरातलमा बनेको सरकारले कुनै पनि बुँदा कार्यान्वयन नगरेर आफ्नै स्वार्थलाई पूर्ति गर्ने र आफ्नो कमजोरीहरूलाई ढाकछोप गर्ने जुन तपाईँको चाहिँ यात्रामा सरकार एक वर्ष पार गरेर यहाँ आयो, त्यस कारण फेरि पनि भन्छु यो सरकार 100% फेल। तपाईँको चाहिँ भेन्टिलेटरमा राखेको बिरामीहरूको स्थिति के होला, लाइनले त्यसलाई असर पार्छ कि पार्दैन, र तपाईँको चाहिँ अपरेसन थिएटरमा अपरेसन गरिरहेको बिरामीको स्थिति के होला, होइन? यति ठुलो तपाईँको चाहिँ यसले उ गरिरहेको छ, यो त पक्का पनि लापरवाही छ। कुलमान घिसिङ हुँदा त्यस्तो थिएन। यो गाँठो परेको राजनीतिको अबको बाटो के हो भन्ने सुस्पष्ट हुनैपर्छ, नत्र एकताको नाममा एकता गरेर त्यसले झन् देशलाई अन्यल बनाउने, फेरि विभाजन हुने, कसको स्वार्थ नमिलेको बेला त्यो गर्दाखेरि चाहिँ घाटा हुन्छ जस्तो मलाई लाग्छ। 17-17 हजार जनताको छोराछोरी सपुतले किन रगत बगाउनु पर्यो यो पार्टीमा? त्यो प्रति जिम्मेवारी हुनु पर्दैन। कसैले केही भनिदियो भन्दैमा होइन, तपाईँको चाहिँ कुम्लो कुटुरो कसेर हिँडेर पनि त देशले त निकास पाएन। शहीदको सपनाले त सपना त फुलेन फलेन नि।
तर प्रतिस्पर्धा गर्दाखेरि एउटा त निर्विकल्प प्रचण्ड हुनुहुन्छ, उहाँसँग भिड्ने आँट कसले गर्ने?
ठिक छ,
नमस्कार, थाहा संवादमा यहाँलाई स्वागत छ। म डाकमान राई। थाहा संवादमा आज हामी नेकपा माओवादी केन्द्रभित्रको अन्तरसङ्घर्ष, अन्य पार्टीहरूसँग गर्ने भनिएको एकता, विपक्षीको नजरमा दुई तिहाई शक्तिशाली सरकारको कार्य सम्पादन लगायत समग्र मुलुकको परिस्थितिबारे कुराकानी गर्नेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री सुदन किराती। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई थाहा संवादमा स्वागत छ।
धन्यवाद।
मैले विषय प्रवेश चाहिँ कहाँबाट गर्न चाहेँ भने पछिल्लो पटक जब पार्टी सरकारबाट बाहिरिएर प्रतिपक्षी बेन्चमा पुग्यो, त्यसपछि माओवादी केन्द्रले पार्टी सुदृढीकरणको एउटा अभियान थाल्यो र त्यही अभियान अन्तर्गत पार्टीभित्र एक खालको किचलो देखिन्छ। पछिल्लो पटक स्थायी समिति बैठक बसिसकेपछि त्यो हल भएको हो कि अथवा त्यसको मेन विवादको जो जड चाहिँ के हो?
होइन, एउटा जीवन्त पार्टीभित्र निरन्तर प्रश्नहरू उठिरहन्छ र विज्ञानले स्वीकारेको कुरा के हो भने समाज गतिशील छ या वस्तु गतिशील हुन्छ, त्यसको गतिको आधारमा प्रश्नहरू जन्मन्छन्, समाधान हुन्छन् र फेरि जन्मन्छन्। स्थायी समितिको बैठक बस्नुभन्दा अगाडि र वरिपरि धेरै हल्ला थियो कि पार्टी फुट्दैछ भनेर, होइन? हल्ला गरिएको थियो र गराइएको पनि थियो, तर पार्टी नफुटेर तपाईँको चाहिँ जवाफ दिएको छ। एउटा बाहिर तपाईँको चाहिँ जबरजस्त रूपले निर्माण भएको प्रश्नको उत्तर स्थायी समितिको बैठकले दिएको छ र प्रश्नहरू त अब समय र त्यो गतिअनुसार उठि नै रहन्छ र अहिले स्थायी समितिले लिएको निर्णयहरूलाई अब कार्यान्वयन गर्ने र आगामी महाधिवेशनबाट अहिलेसम्मको सबै प्रश्नहरूको जवाफलाई केन्द्रित गर्ने, त्यसको जवाब दिने र फेरि पार्टीलाई नयाँ एउटा ढङ्गले नयाँ उचाइबाट अगाडि लाने भन्ने कुरा नै भएको छ।
त्यो प्रश्नहरू चाहिँ कसरी जन्मिए खास?
होइन, जन्मी नै रहन्छन्, समयले नै त्यो जन्माउँदै ल्याउँछ। आजदेखि होइन, हाम्रो पार्टीको जन्मकालदेखि नै प्रश्न छ, तर त्यो समय सापेक्षित छ, समयको गतिसँग छ।
बाहिर तपाईँको चाहिँ जनजीवनमा देखिएको समस्याहरू प्रतिबिम्बित भएको छ, देशमा देखिएको समस्याहरू पार्टीभित्र त्यो प्रतिबिम्बित हुने गर्छ। त्यो समयसँग हुन्छ, उत्तर आउँछ, फेरि अर्को प्रश्नहरू जन्मिँदै जान्छ, त्यो नियमै हो।
खास गरी उपमहासचिव जनार्दन शर्मा प्रभाकरको नेतृत्वमा यहाँहरूले नीति, विधि, आन्तरिक लोकतान्त्रिकरण लगायतका प्रश्न उठाउँदै आउनुभएको हो खास गरी, होइन? अझ पछिल्लो समय स्थायी समिति बैठकले नै चाहिँ फेरि के गरिदियो भने उल्टै आत्मालोचना गर्नुहोस् भनेर भन्यो हेडक्वार्टरले। यो भनिसकेपछि अब तपाईँहरू के गर्नुहुन्छ, कसरी अघि बढ्नुहुन्छ?
अब म त स्थायी समितिमा छुइनँ, बाहिर सुने अनुसार र उहाँलेलाई मैले के हो भनेर सोधे अनुसार अब आत्मा आलोचना गर्नुपर्छ भन्ने केही कमरेडहरूको कुरा थियो। केही कमरेडहरूको अब समग्रमा पार्टीको अझ समीक्षा गर्नुपर्छ भन्ने पनि थियो, दुवै खालको प्रतिक्रिया थियो र धेरै साथीहरूको आत्मालोचना गर्दै ठिक हुन्छ भन्ने थियो। तर मैले भने कि उहाँको भनाइअनुसार मैले भने कि हाम्रो पार्टी 2064 सालमा यो प्रक्रिया र प्रणालीमा प्रवेश गर्दै गर्दा 120 सिट प्रत्यक्षमा थियो, 31 लाख भोट थियो। आज 120 सिटबाट हामी गठबन्धन गरेर पनि 18 सिटमा कसरी झऱ्यौँ र 31 लाख भोट चाहिँ आज 11 लाखमा कसरी झऱ्यो, हाम्रो 20 लाख भोट चाहिँ कसरी घट्यो, यो सबैले आफ्नो ठाउँमा तपाईँको चाहिँ आलोचना अथवा आत्मा आलोचना गर्दाखेरि मैले पनि गर्छु। म एक्लै चाहिँ आत्मा आलोचना गर्दिनँ भन्नुहुँदै थियो र सर्कुलरमा पनि त्यही कुरा आएको छ।
यसमा चाहिँ अलिकति यहाँहरूको आशय हेर्दाखेरि चाहिँ अलिक बढी जिम्मेवार चाहिँ सो त बढी जिम्मेवार त नेतृत्व हो नै, त्यसमा अलि सम्पूर्ण रूपले जिम्मेवार नेतृत्वलाई ठहर्याउनु भएको जस्तो देखिन्छ। यसको जिम्मेवार अरू नेताहरू पनि होलान्, अरू पक्षहरू पनि होलान् नि, होइन र?
यो पहिला पनि भन्दै आएको कुरा हो, नयाँ कुरा होइन। पार्टीभित्र जसको जुन जिम्मेवारी हो र तह हो, त्यो जिम्मेवारीकै आधारमा उठेको नकारात्मक चिजको पनि र प्राप्त गरेको सकारात्मक चिजको पनि जस लिनु सक्नुपर्छ र तपाईँको चाहिँ त्यो दोष पनि भाग लिनु सक्नुपर्छ। त्यही नै हो नेतृत्व।
अब चाहिँ नेतृत्व हस्तान्तरणको कुरा पनि उपमहासचिव प्रभाकरले लिखित रूपमै पार्टीको बैठकमै दर्ज गर्नुभएको छ, यो सम्भव छ?
नेतृत्व हस्तान्तरणको कुरा होइन क्या, यो चाहिँ विधिको कुरा हो। यो चाहिँ तपाईँको विधि स्थापित गरौँ। हामीसँग जनयुद्धको सम्पत्तिहरू तीनवटा थिए। एउटा जनसत्ता थियो, त्यो सकिगयो। एउटा जनमुक्ति सेना थियो, त्यो पनि सकियो। र अब हामीसँग रहेको एउटा सम्पत्ति भनेको अध्यक्ष कमरेड प्रचण्ड हो, किन त्यहाँ अथोरिटी छ नि त। अथोरिटी भएको व्यक्तित्व पार्टी र आन्दोलनमा रहँदाखेरि नै, उहाँको राप र प्रभाव रहँदाखेरि नै पार्टीलाई एउटा विधि र प्रणालीमा लैजाउँ। विधि र प्रणालीमा चल्ने पार्टीले मात्रै होइन, देशलाई पनि तपाईँको चाहिँ विधिसम्मत नीतिसम्मत चलाउन सक्छ या संविधानसम्मत चलाउन सक्छ। त्यस कारणले पार्टीभित्र विधिको कुरा हो यो चाहिँ। नेतृत्व हस्तान्तरण गर्ने भन्ने नै यो एकैचोटि उठेको कुरा र उठाइएको कुरा पनि होइन। र विधि स्थापित गर्दाखेरि अब हामी कुनै पनि नेतृत्वहरू स्थापित गर्दा अब टिका लगाइदिएर हुँदैन। हामी त प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट प्रतिस्पर्धा गरेर आउनुपर्छ। र जसरी यो तपाईँको चाहिँ अडिट गरिन्छ नि संस्थाहरूलाई, आर्थिक तपाईँको चाहिँ अडिट गराइन्छ, त्यसै गरी सोसियल अडिट भएर तपाईँको चाहिँ नेतृत्वहरू पनि अब आउनुपर्छ, सामाजिक लेखा परीक्षणद्वारा आउनुपर्छ। त्यही कारण प्रत्यक्ष निर्वाचित प्रणालीबाट आउनुपर्छ। यो विधि स्थापित गरौँ भनेको मात्रै हो। अब त्यसमा हामी बाहिर चाहिँ कार्यकारी राष्ट्रपति देशभरिबाट निर्वाचित हुने एउटा राष्ट्र प्रमुख हुनुपर्छ भनेर भनिरहेका छौँ, तर पार्टीभित्र चाहिँ त्यो लोकतन्त्रको सुविधा छैन भनिसकेपछि त हाम्रो कथनी र करनीमा मिल्दैन, त्यसले जनताले अविश्वास गर्छ।
छैन,
त्यस कारणले हामी चाहिँ डाइरेक्ट इलेक्सनको माध्यमबाट नेतृत्व हुने निर्वाचित हुने प्रणालीमा जाउँ, होइन? र त्यसमा अरू के के विधिहरू बनाउन सकिन्छ त्यो पनि तपाईँको चाहिँ छलफल मार्फत, बहस मार्फत निर्माण गरौँ भन्ने कुरा हो। नेतृत्व हस्तान्तरणको कुरा होइन, विधि स्थापनाको कुरा हो।
अब यहाँहरूले चाहिँ विशेष महाधिवेशनको कुरा उठाउँदै आउनु भएको छ, पार्टीले पनि निर्णय गरिसकेको छ गत पुसको बैठकबाट। त्यो बेला चाहिँ सम्भावना छ प्रत्यक्ष चुनावी प्रतिस्पर्धाबाट नेतृत्व छान्न?
हाम्रो पार्टीभित्र यो चलिरहेको बहसको कुरा हो, होइन? तल व्यक्ति कमिटीको मातहत, कमिटी माथिल्लो कमिटीको मातहत, माथिल्लो कमिटी सबै अधिवेशन र सम्मेलनहरूको मातहत भनिसकेपछि त सम्मेलनमा एजेन्डाले तपाईँको चाहिँ एजेन्डा प्रवेश गरिसकेपछि त्यो एजेन्डामा तपाईँको चाहिँ पक्ष र विपक्ष होला नि त, बहुमत र अल्पमत होला नि त। बहुमत द्वारा पारित भएको कुरालाई लागू गरेर जानुपर्छ, तर एजेन्डाहरूले स्पेस पाउनुपर्छ, कुरो त्यति त हो।
तर प्रतिस्पर्धा गर्दाखेरि एउटा त निर्विकल्प प्रचण्ड हुनुहुन्छ, उहाँसँग भिड्ने आँट कसले गर्ने?
ठिक छ, होइन, ठिक छ। अध्यक्ष कमरेड प्रचण्डकै आवश्यकता पनि होला, अझै छ।
उपमहासचिव प्रभाकरले
अब त्यो को को भिड छ, एकजना दुईजना तिनजना भिड्ला पनि या नभिड्ला पनि, तर विधि त स्थापित हुन्छ नि त। अब कसैको पनि जिन्दगी त अजम्बरी छैन, कसैको जिन्दगीको सेखापछि भन्छ नि, कुन प्रणाली प्रयोग गरेर आउने हो त, होइन, कुन प्रणाली प्रयोग गरेर आउने हो त भन्ने कुरा त त्यो के भन्ने एउटा बाटो सुस्पष्ट हुन्छ नि, त्यस कारणले विधिको कुरा हो।
प्रतिस्पर्धा गर्नलाई कसै न कसै अपोनेन्ट त खडा त हुनै पर्यो फेरि।
अब त्यो त भोलि इच्छाले आवश्यकताले हुँदै जाला नि, होइन, अरू पदमा पनि होला। अध्यक्ष कमरेडको आवश्यकता होल महाधिवेशनले दिएको भने अध्यक्ष कमरेडलाई नै फेरि हुनसक्छ। मलाई लाग्छ अध्यक्ष कमरेडलाई नै अहिले नै हुनु हुँदैन भने त कसैको पनि सजेस्ट मलाई लाग्दैन, जनार्दन शर्माको पनि होइन। तर उहाँ सक्रिय हुँदै सम्पत्तिको रूपमा स्थापित हुँदै हामीले अर्को सम्पत्ति पनि निर्माण गरौँ, त्यो भनेको चाहिँ विधिसङ्गत चल्ने पार्टी, नीतिसङ्गत चल्ने पार्टी नै हुनु पर्यो भन्ने हो।
त्यो प्रतिस्पर्धाको कुरा गर्नुभयो नि तपाईँले, त्यो प्रतिस्पर्धा गर्दाखेरि पनि प्रतिस्पर्धाबाट फेरि प्रचण्ड नेतृत्वमा आउनुभयो भने त्यसलाई त स्वीकार्नुहुन्छ होइन?
त्यो राम्रो, त्यो एकदमै राम्रो। किनभने अब तपाईँले मलाई एकछिन सोध्नु होला, बाहिर राजतन्त्र फाल्नु हो, अनि तपाईँहरूकोमा त 36 वर्षदेखि एउटै नेतृत्व छ भन्नुहुन्छ नि त।
हो, एक्ज्याक्टली,
अहिले सोध्नु होला या धेरैले सोध्छन् हामीलाई, कार्यकर्ता त्यसमा नाजवाब हुनुभन्दा होइन, अधिवेशनबाट निर्वाचन प्रणालीबाटै नै उहाँ स्थापित हुनुभएको आउनुभएको भनेर सजिलो पनि भयो नि त।
आउँछु म।
नत्र अन्त नाजवाब जस्तो भएर हिँड्दाखेरि त कार्यकर्ताको शिर पनि त ठाडो भएन। त्यसले एउटा गर्वको साथ आफ्नो पार्टीप्रतिको डिफेन्स पनि त गरेर हिँड्न सक्छ। त्यो नैतिकता चाहिँ पार्टी, आम पार्टी कार्यकर्तालाई र पार्टीलाई प्रदान गरौँ, विधि स्थापित गरौँ भन्ने कुरा त हो।
त्यसै गरी प्रतिस्पर्धाबाट उहाँ जितेर आउनुभयो, जितेर आइसकेपछि पनि फेरि उहाँको नेतृत्व शैली चाहिँ यस्तै रहिरह्यो भने त फेरि अर्थ रह्यो, त्यसले राखेन नि अर्थ त होइन।
होइन, विधि स्थापित भइसकेपछि त फेरि त्यो त फेरि अर्को तपाईँको चाहिँ त्यो ढोकामा पुग्नु परि त हाल्छ, त्यहाँदेखि त त्यो त सजिलो हुँदै जान्छ नि त। त्यो त पहिला विधि स्थापित हुनु पर्यो, होइन। कुनै पनि व्यक्ति सधैँभरि महान काम मात्रै गर्छ भन्ने पनि हुँदैन, कहिले कहिले कमजोरी पनि होला, निरन्तर कमजोरी हुँदै पनि जाला एउटा कार्यकालसम्म राम्रो काम गरेको मान्छे। तर 2 वर्ष, 2.5 वर्ष, 3 वर्षमा एउटा ढोका नै पार गरेर आउनुपर्छ नि त फेरि कार्यकर्ताको स्वविवेकले, होइन। त्यसलाई चाहिँ अब छानबिन गर्ने कुरा, कार्यकर्ताले तपाईँको चाहिँ फेरि निर्वाचित गराउने कुरा या फेर्ने कुरा त फेरि त्यो त कार्यकर्ता महाधिवेशनको हातमा जान्छ नि त। कुरा त्यति नै हो क्या।
अब यी सबै तपाईँहरूले जति पनि उठाउँदै आउनुभएको छ, विधिको कुरा, नीतिको कुरा, आन्तरिक लोकतान्त्रिकरणको कुरा, यी सबै हुनलाई त पहिला विशेष महाधिवेशन भन्दै आएको छ पार्टीले। यस्तो अवस्थामा विशेष महाधिवेशन फेरि अलमलमा परेको जस्तो देखिन्छ, अनिश्चित भएको जस्तो देखिन्छ।
नै त्यो त त्यो अनिश्चित छैन।
कहिले हुन्छ यो?
हाम्रो सम्पन्न पुसको केन्द्रीय समितिको बैठकले नै विशेष महाधिवेशन गर्ने भन्ने निर्णय गरिसकेको हो।
त्यो निर्णय अनुसार अहिले तयारी चल्दै गर्नु पर्थ्यो होइन?
अर्को केन्द्रीय समितिले त्यसलाई उल्टाएको छैन, होइन। त्यस कारणले त्यो चाहिँ निर्णय अनुसार हुन्छ
निर्णय अनुसार असारमै अर्को केन्द्रीय कमिटी बस्नु पर्थ्यो, त्यसले चाहिँ विशेष महाधिवेशनको मिति तोकेर तयारी एकदम यतिखेर तीव्र हुनुपर्थ्यो।
हो। विशेष कारणले गर्दाखेरि असारमा सकिएन बस्नु र असोजमा बस्ने भन्ने यो स्थायी समितिले निर्णय गरेको छ, सोही अनुसार होला।
नियमिततिरै जाने सम्भावना देखिन्छ नि देखिन त? तयारी हेर्दाखेरि
विशेष अधिवेशन भनेर पार्टीले निर्णय गरिसकेको पार्टीको निर्णयभन्दा पछाडि फर्किनु राम्रो हुँदैन। झन् त्यसले अविश्वास, चरम अविश्वास पुरानो पार्टी र नेतृत्वहरूमा तपाईँको चाहिँ त्यो प्रश्न खडा भइराखेको सन्दर्भमा त्यसले अर्को प्रश्न थप्छ। त्यस कारणले हामीले निर्णय गरेको कुरालाई लागू गरौँ, बोलेको कुरालाई पुरा गरौँ, त्यसले नै जनताको विश्वास चाहिँ हामी जित्न सक्छौँ भन्ने कुरा त हो।
यहाँहरू बोलेको बोलेकै गर्ने, प्रचण्ड आफ्नो अडानबाट टसमस नहुने, यो अवस्थाले पार्टीलाई विभाजनतिर लाँदैन?
विभाजन गर्नु हुँदैन। अस्ति त जवाफ भइसक्यो, स्थायी समितिको बैठकमै नै विभाजन हुन्छ भन्ने थियो। विभाजनको ठुलो एउटा श्रृङ्खला चलेर आयो होइन। आफ्नो प्रस्ताव तपाईँको चाहिँ अल्पमतमा पऱ्यो भनेर विभाजन गर्ने प्रवृत्ति र प्रश्न उठायो भनेर त्यसलाई लखेट्ने प्रवृत्ति, दुइटै प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा खराब प्रवृत्ति हो। यो प्रवृत्तिको विरुद्धमा तपाईँको चाहिँ अन्तिमसम्म पनि लड्नुपर्छ भन्ने कुरा त योभन्दा अगाडि नै स्थापित भइसकेको हो। मैले पनि धेरैचोटि यो कुरा भनिसकेको छु। त्यस विरुद्धमा त लड्ने नै हो।
प्रत्यक्ष र परोक्ष रूपमा पार्टी नेतृत्वले त पार्टी छाडेर जाँदा पनि फरक पर्दैन भन्ने आशय धेरैचोटि व्यक्त गर्नुभयो भन्ने हामीले सुनेका छौँ, आएका छन् कुरा बाहिर। आफ्नो कुरा सुनवाई नभए पनि पार्टीमा चाहिँ रहिरहने।
कसले के भनौँ भन्ने कुरा त्यो महत्त्व होइन, त्यो प्राथमिक विषय पनि होइन। प्राथमिक विषय त हामी के को लागि यो राजनीतिमा लाग्यौँ, माओवादीको रक्तरञ्जित झन्डामुनि किन सङ्गठित भयौँ, 17-17 हजार जनताको छोराछोरी सपुतले किन रगत बगाउनु पर्यो यो पार्टीमा, त्योप्रति जिम्मेवारी हुनु पर्दैन। कसैले केही भनिदियो भन्दैमा होइन तपाईँको चाहिँ कुम्लो कुटुरो कसेर हिँडेर पनि त देशले त निकास पाएन, शहीदको सपनाले त सपना त फुलेन फलेन नि। त्यस कारणले जति दोष पनि लिनु तयार, जस पनि लिनु तयार, दुइटै तपाईँको चाहिँ लिनु तयार भएर नै राजनीतिमा लाग्नुपर्छ। त्यसले मात्रै तपाईँको चाहिँ हामीलाई सही बाटोमा पुर्याउँछ। हाम्रो विचारको आदर्श राजनीतिमा व्यक्त हुनुपर्छ र त्यो हाम्रो आचरणमा हाम्रो आदर्श चाहिँ व्यक्त हुनुपर्छ।
माओवादी केन्द्रले त नीति नै लिएको छ कि विचार मिल्ने दलहरूसँग पार्टी एकता गर्दै जाने। पछिल्लो अब स्थायी समिति बैठकले निर्णय पनि गरेको छ विप्लव नेकपा र एकीकृत समाजवादीसँग त्यो प्रयास गर्ने भनेर।
हजुर,
यसमा ठ्याक्कै मैले जोडका साथ भन्छु, सही र सम्भव यो दुइटै छ।
अब सैद्धान्तिक रूपमा भन्नुपर्दा यहाँ केही गलत छैन होइन, यो सही पनि छ र सम्भव पनि छ। तर तत्कालै हामीले हठात एकता गर्दाखेरि हाम्रो विचार, हाम्रो राजनीति, हाम्रो रणनीति, हाम्रो कार्यनीतिमा स्पष्ट नभई तपाईँको चाहिँ अब 21 जनाको पदाधिकारी 75 जनाको बनाउनुको लागि, 75 जनाको पदाधिकारी 105 को बनाउनुको निम्ति चाहिँ कसैलाई नेता बनाउनुको निम्ति मात्रै अब पार्टी बनाउनु हुँदैन, एकता गर्नु हुँदैन। जसले एकता र विभाजनको ठुलो अनुभवबाट हामी आएका छौँ। पहिला विचार राजनीतिमै सुस्पष्ट हुनुपर्छ होइन, को मान्छे कहाँ पुग्ने भन्दा पनि यो देशलाई हाम्रो एकताले कहाँ पुर्याउँछ, के निकास दिन सक्छ, यो गाँठो परेको राजनीतिको अबको बाटो के हो भन्ने सुस्पष्ट हुनैपर्छ। नत्र एकताको नाममा एकता गरेर त्यसले झन् देशलाई अन्यल बनाउने, फेरि विभाजन हुने, कसको स्वार्थ नमिलेको बेला त्यो गर्दाखेरि चाहिँ घाटा हुन्छ जस्तो मलाई लाग्छ।
फेरि यसलाई पनि पार्टीकै विवादसँग जोड्ने गरिन्छ क्या। जस्तो अहिले प्रचण्ड चाहिँ बिस्तारै पार्टीको पदाधिकारी तहमा उहाँ बहुमतमा भए पनि ग्राउन्ड फ्लोरबाट चाहिँ उहाँ अलिकति अल्पमतमा पर्दै जानुभयो, दबाब पार्टीमा बढ्यो। यो अवस्थामा चाहिँ उहाँले विप्लव र माधव नेपाललाई ल्याएर आफूलाई सुरक्षित हुने रणनीति लिनु भएको हो र हिजो पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई पनि त्यही रणनीति अनुरूप ल्याइएको, भित्र्याइएको भनिन्छ। तपाईँको बुझाइ चाहिँ के छ यसमा?
त्यो होइन, त्यो त कहाँ हाम्रो मतहरू परीक्षण भएको छ र को बहुमत को अल्पमत भन्ने भएको छ र त्यो तहको बाहिर हल्ला भयो जस्तो हाम्रो तपाईँको चाहिँ भित्रको कुरा होइन, खालि उठेको केही प्रश्नहरू हुन्, त्यो समयले उठाउँछ र उठ्नु पनि पर्छ होइन, नत्र त मुर्दा पार्टी भइहाल्छ। त्यस कारण एउटा जिउँदो पार्टीभित्र उठेको प्रश्नहरूलाई विभिन्न तपाईँको चाहिँ घटनासँग लगेर जोड्दा मात्रै त्यसले सही सार्थकता प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्दैन। त्यो तपाईँले भने जस्तो त्यही नै चाहिँ होइन।
अघि पनि हजुरले थोरै जोड्नुभयो, जस्तो सबै पार्टीहरूमा चाहिँ एउटै व्यक्तिले लामो समयदेखि कमसेकम एक दशक त्योभन्दा माथि पार्टीलाई कब्जा गरेर राखेको नेतृत्वमा रहिरहेको देखिन्छ। माओवादी केन्द्र भइहाल्यो, त्यसपछि यसमा कङ्ग्रेस पनि जोडिन्छ, यसमा एमाले पनि जोडिन्छ। यी तीन नेता खास गरी प्रचण्ड, देउबा र ओली, यी तीनजनालाई चाहिँ शक्तिबाट टाढा बस्न सक्दैनन् भन्ने खालको टिप्पणी गरिन्छ। यस्तै हो, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, त्यो आम नेपाली कल्चर त्यस्तै हुँदै पनि गयो होला। मैले पहिला पनि भनेको थिएँ, सामन्तवादको मूल तपाईँको जरा हामीले उखाले पनि सहायक जराहरू हाम्रो सामाजिक र सांस्कृतिक रूपमा रहेको हुन्छ। त्यो मलाई पनि त्यस्तै हुन्छ होला होइन, मेरो आफ्नो जिम्मेवारी र पदबाट हटेर बस्नु त आम नेपाली चरित्र जस्तो भएको छ। त्यसमा पनि हामी कम्युनिस्टहरूलाई त विश्वको घटनाहरूबाट जोड्दै ल्याउँछ होइन। लेनिनले पनि त्यसै गरे, स्टालिनले त्यस्तै गरे, अनि तपाईँको चाहिँ माओले पनि त्यस्तै गरे, किम इल सुङले त्यस्तै गरे होइन। तपाईँको चाहिँ यता क्युबामा पनि त्यसै गरे, अनि यहाँ पनि अब नेमकिपामा त त्यस्तै छ होइन। यो अब एमालेमा विधान नै हटाउँदैछ, व्यवस्थै हटाउँदैछ, तपाईँहरूको पनि यतिका वर्ष भनेर झन् हामी कम्युनिस्टलाई त दोषारोपण धेरै नै छ। र आम नेपाली चरित्र पनि तपाईँको चाहिँ त्यो हो र मान्छेले त्यो मन पराएको छैन।
यसमा चाहिँ खास बढी दोषी नेतृत्वको लालचा देखिन्छ कि दोस्रो पुस्तामा चाहिँ त्यो टक्कर दिने क्षमता नभएको, बिल्डअप भइ नसकेको हो कि के देख्नुहुन्छ तपाईँले चाहिँ यसमा?
त्यो नेपाली संस्कृति नै अलिकति बिम्बित हुन्छ, किनभने हामी पनि हाम्रो घरमा बाउ छ भने छोराहरू ढुक्क हुन्छ नि। बाउ चाहिँ 100 वर्षको होस्, लौरो टेकेर पेटीबाट आँगनमा झर्न नसक्ने होस्, तर बाउ छ भने आमा छ भने छोराछोरीलाई ढुक्क हुने चलन छ क्या। यो ढुक्कता तपाईँको चाहिँ हासिल गरेर बस्ने नेपाली कल्चरले पनि अब अर्कोले चाहिँ नि आँट नगरेको होला होइन। र बाउलाई पनि छोराछोरी जतिसुकै ठुलो बाबाआमालाई पनि ठुलो भने प्रधानमन्त्री छोरा भइसक्यो, खाना खाइस् कि खाइनस् नानी भनेर फोन गरेर सोध्ने चलन छ नि। त हाम्रो नेपाली चरित्र नै राजनीतिमा पनि बिम्बित भएको होला जस्तो मलाई लाग्छ।
सबै कुरा देखियो, नेतृत्वको लालचा पनि एउटा भयो, दोस्रो युवाले टक्कर दिन आँट नगरेको पनि जस्तो देखियो।
होइन त कुन चाहिँ सामाजिक परिवेशले तपाईँको परिवेशबाट आएको छ र त्यो परिवेशले कस्तो मनोविज्ञान बनाइदियो भन्ने कुरा हो नि त। मैले पहिला पनि भनेको छु, अमेरिकाको स्वाधीनतापछि पहिलो राष्ट्रपति जो भए तपाईँको चाहिँ जर्ज वासिङटन, उहाँले एक कार्यकाल पुरा गरिसकेपछि उहाँ रिटायर हुनुभयो। अनि त्यस पछाडि सबै तपाईँको चाहिँ देशको पक्षले विभिन्न अब जनताले पनि फेरि पनि तपाईँ नै हुनुपर्छ राष्ट्रपति भनेर दबाब बढायो र उहाँ नबस्ने हुनुभयो। र अन्तिममा उहाँले नबसी नहुने जस्तो परिस्थिति भइसकेपछि उहाँले एउटा शर्त राख्नुभयो, तपाईँहरूको कुरा म मान्छु, तर यस अर्थमा मान्छु कि तेस्रो पल्ट चाहिँ तपाईँहरूले फेरि राष्ट्रपति भइदिनु पर्यो भनेर दबाब हाल्नुहुन्न भने दोस्रो पल्टको लागि चाहिँ म रेडी भएँ भनेपछि त्यहाँ दुई कार्यकाल भयो क्या। नैतिकता, राजनीतिमा त नैतिकता पनि रहेछ। त नैतिकताको प्रश्न चाहिँ तपाईँको मूल प्रश्न राजनीतिमा भएन भने त्यसले चाहिँ ठुलो समाजलाई, देशलाई र इतिहासलाई क्षति हुँदै जाँदो रहेछ भन्ने पनि लाग्छ। र दुई कार्यकाल भनेको ठिकै पनि हो जस्तो पनि रहेछ। हरेक 10 वर्षमा नेपालमा पनि त हरेक 10 वर्षमा उथलपुथल भयो। 2017 साल, 7 साल, 17 साल, 28 साल, 36 साल, 46 साल, 52 साल होइन, 62, 63 यस्तो हुँदै आयो नि त। अनि 72मा संविधान बनायो, अर्को 10 वर्षको यो उत्कर्षमा जाँदैछ होइन। अहिले विभिन्न असन्तुष्टिहरू समाजमा आइरहेका छन्। हरेक 10 वर्षले खास भनौँ भने मान्छेले त 20 देखि 25-30 वर्षले एउटा युगको प्रतिनिधित्व गर्छ भन्छ, तर अहिले चाहिँ बितेर गएको समयले चाहिँ 10 वर्ष नै देखायो। 10 वर्षमा नै एउटा युगको प्रतिबिम्बित हुँदो रहेछ भन्ने देखायो। अझै अहिले त यो विज्ञान र प्रविधिको यो दुनियाँले समयको गति यस्तो फास्ट बनाइदियो कि अझै यो त 10 वर्ष पनि लामो भयो कि जस्तो अनुभूति हुन थाल्यो, त्यस्तो लाग्छ।
अब पछिल्लो समय चाहिँ पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ निकै दौडधुपमा देखिनुहुन्छ। उहाँको यो सक्रियतालाई चाहिँ खास कसरी बुझ्ने? यो पार्टीको नीति निर्णय बमोजिम नै हो कि अथवा उहाँको आफ्नै लाइनलाई फराकिलो बनाउने कसरत हो उहाँको?
त्यो मैले थाहा छैन। अब स्थायी समितिको बैठकले विचार मिल्ने शक्ति समूहहरूसँग एकता गर्ने भन्ने जुन निर्णय भयो, सायद त्यही निर्णयको आधारमा उहाँले गर्नुभएको होला। अरू चाहिँ मलाई थाहा छैन। गतिविधि देखिएको छ, त्यो ठिकै त होला, निर्णय पनि भएकै छ। भित्र कुरा नेताहरूको के भएको छ मलाई त्यो थाहा छैन।
पार्टी सचिवले चाहिँ फेरि पार्टीको निर्णय बमोजिम होइन भनेर भन्नुभएको छ।
अब यो दुईटा कुरा छ क्या, पार्टीको स्थायी समितिको सम्पन्न बैठकले बाहिर नबोल्ने भनेको छ, फेरि बाहिर बोलिँदैछ। उल्लङ्घन चाहिँ यो कलमको मसी सुक्नु नपाई उल्लङ्घन हुन थाल्यो कि भन्ने चिन्ता पनि हुन्छ एक, होइन। दोष स्वार्थ समूहहरू भनेको छ, तर यकिन छैन स्वार्थ समूह को हो। स्वार्थ समूहको विघटन गर्ने भनेको छ, तर स्वार्थ समूह भनेको को हो भन्ने त यकिन छैन त्यहाँ त। र अब यो कसरी बुझ्ने, अन्यल चाहिँ छिटो छिटो अन्यल बनाउने काम माथिबाटै हुन्छ, त्यस्तो हुनु नहोस् भन्ने मलाई लाग्छ। मलाई लाग्ने त्यस्तो हो। अब स्वार्थ समूह भनेको सायद त्यो होला जसले पार्टीभित्र एउटा कुरा गर्छ, बाहिर अर्कै गर्छ, र बाहिरको शक्तिले भित्र उसले अंश खोज्छ, त्यो स्वार्थ समूह होला।
जे हुन्छ तल्लो तहसम्म प्रष्ट रूपमा
बाहिर पनि एउटै र भित्र पनि एउटै कुरा गर्ने चाहिँ त्यो विचार समूह होला जस्तो लाग्छ मलाई। हाम्रो पार्टीभित्र विचार समूह छ कि स्वार्थ समूह छ, यकिन पनि छैन, यस्तै भइराखेको छ।
अहिलेसम्म आफैले पत्ता पाउनु भएको छैन उसो भए।
खोइ अब पार्टीले यो स्वार्थ समूह हो त्यो होइन, त्यत्रो छलफल भएपछि त गर्नु पर्थ्यो, भएन। र एउटा दुःखलाग्दो कुरा चाहिँ बाहिर पनि भन्छन् क्या बुद्धिजीवीले पनि, लाज पनि लाग्छ र हो पनि, देशको तपाईँको चाहिँ सबै समस्याहरू, जनताले भोगिराखेको समस्याहरू, राजनीतिमा गाँठो परेको समस्याहरूले पार्टीभित्र स्पेस पाउँदैन। स्पेस पाउँछ त यति कारणले उहाँ ठिक र यति कारणले उहाँ बेठिक, आरोप प्रत्यारोपमा हाम्रा यति अमूल्य समयहरू, ठुलो ठुलो स्तरको बैठकहरू सम्पन्न हुँदैछ। त्यसले के गर्दैछ त भन्दा अघि तपाईँले भनेको नै पदकै कुरा, सत्ताकै कुरा, शक्तिकै कुरा फेरि त्यो पुनरावृत्ति हुँदैछ कि जस्तो लाग्छ। मान्छेले एक थरीले सोच्छन् कि राजनीति शक्तिको खेल हो, शक्तिको खेलमा शक्ति आर्जन गर्ने बाटोमा राजनीतिज्ञहरू लागेको हुन्छ भन्छ। मलाई त्यस्तो लाग्दैन। राजनीति चाहिँ अब्दुल कलामले भन्नुभएको रहेछ एउटा सन्दर्भमा, राजनीति शक्तिको खेल मात्रै होइन, केवल राजनीति त देश र जनतालाई सेवा गर्ने मार्ग हो भनेको रहेछ। देश र जनतालाई सेवा गर्ने मार्गको रूपमा बुझ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, तर सन्देश चाहिँ त्यस्तो गइराखेको छ।
देखिन्छ पनि त्यस्तै, त्यही भएर पनि त्यो सन्देश भयो।
तपाईँहरू त्यसो भन्नुहुन्छ।
अब देशमा दुई तिहाई शक्तिशाली सरकार छ, पहिलो दल र दोस्रो दल जो चाहिँ विश्व मान्यता विपरीत नै, विश्वको संसदीय मान्यता विपरीत मिले होइन, एक वर्ष क्रस पनि गरे, सँगै सहयात्रा एक वर्षभन्दा बेसी गरे। यो अवस्थामा सरकारको मूल्याङ्कन चाहिँ प्रतिपक्षको दृष्टिकोणबाट मात्रै होइन, निष्पक्ष रूपमा गर्नु पर्दाखेरि कस्तो देख्नुहुन्छ?
म एकदमै निष्पक्ष रूपमा मैले भन्नुपर्दा यो सरकार टोटल्ली फेल भयो। यसले जनताको विश्वास तपाईँको चाहिँ टोटल्ली गुमायो। किनभने यो घटना त्यो घटना भनेर यसरी आरोपमा नजाउँ, स्वतन्त्र भन्नुभयो नि तपाईँले, स्वतन्त्र तपाईँको चाहिँ जज गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि यो सरकार बनिँदाखेरि सात बुँदे सहमतिमा जे लेखिएको थियो एउटा पनि लागू भएन।
एकदमै एकदमै।
त्यो तिनवटा चारवटा बुँदा त सरकार बनाउने के गर्ने के गर्ने त्यो त भयो होला, सरकार बनाउने यो त भयो होला, तर मुख्य आधारभूत शर्तहरू पुरा भएन। एउटा तपाईँको संविधान संशोधन गर्ने भन्ने थियो, त्यो स पनि प्रयोग भएको छैन, होइन। दोस्रो कुरा बिग्रेको अर्थतन्त्रलाई लयमा ल्याउने भनेको थियो, त्यो पनि भएन। तेस्रो कुरा भ्रष्टाचारलाई शून्य सहनशीलता ल्याउने भनेको थियो, मन्त्रीहरूको टेप प्रकरण छरपष्टै छ। अहिले पनि भर्खरै एउटा कुरा भएर आयो, बजेट तपाईँको प्रस्तुत हुने बेलामा ठुला ठुला तपाईँको चाहिँ मालदार भन्छ क्या, मालदार तपाईँको विभागहरूबाट फिल्डमा फोन गएको छ, कति प्रतिशत दिनुहुन्छ भने कति करोड पैसा लगाइन्छ भनेर। यहाँ कुनै सांसद कुनै मन्त्रीको मात्रै पनि योजना छैन कि, यहाँ त को को हो को को मिलेर बजेट योजनाहरू मधेसमा बेचिन्छ भन्दा जस्तो हल्ला थियो, सिंहदरबारबाट बेचिन्छ। त्यो व्यापक रूपमा भयो। त्यस कारणले 7 बुँदे सहमतिको धरातलमा बनेको सरकारले कुनै पनि बुँदा कार्यान्वयन नगरेर आफ्नै स्वार्थलाई पूर्ति गर्ने र आफ्नो कमजोरीहरूलाई ढाकछोप गर्ने जुन तपाईँको चाहिँ यात्रामा सरकार एक वर्ष पार गरेर यहाँ आयो, त्यस कारण फेरि पनि भन्छु यो सरकार 100% फेल।
अलिकति माओवादीको रिस चाहिँ बढी कुलमान घिसिङलाई प्राधिकरणबाट निकालेको रिस हो।
होइन, विधिमा चलिएन, पूर्वाग्रहमा चलियो। कुलमान घिसिङलाई नै घोक्रेठ्याक लगाएर निकाल्नुपर्ने कारण के थियो? त्यो त पूर्वाग्रह त उनीहरूको भयो नि, विधिमा चल्नु पर्दैन। 3-4 महिना पछाडि जाने मान्छे, यत्रो देशमा तपाईँको विद्युतमा योगदान गरेको मान्छे हो कि भन्नुहोस् त। आज तपाईँको कति विद्युत गइरहेको छ भन्नुहोस् त? दिनमा 26-27 पल्टभन्दा बढी गइरहेको छ। यसले पारेको क्षति के होला? एउटा टायरमा, गाडीको टायरमा हावा लाउनेदेखि लाखौँ लाख तपाईँको चाहिँ कफी पसलहरू छ नि त अहिले नेपालमा, तिनको मिसिन अथवा त्यो कफी ततिएको कफी फेरि सेलाउने कुरा, हरेक मिसिनहरूको तपाईँको चाहिँ त्यो त्यसको के भन्ने चाहिँ त्यो मिसिन जल्ने कुरा भनौँ न। अब यति यसो भनौँ कि तपाईँको चाहिँ भेन्टिलेटरमा राखेको बिरामीहरूको स्थिति के होला? लाइनले त्यसलाई असर पार्छ कि पार्दैन? र तपाईँको चाहिँ अपरेसन थिएटरमा अपरेसन गरिरहेको बिरामीको स्थिति के होला? होइन, यति ठुलो तपाईँको चाहिँ यसले उ गरिरहेको छ। यो त पक्का पनि लापरवाही छ। कुलमान घिसिङ हुँदा त्यस्तो थिएन, अहिले त हामी सबैले भोगिरहेका छौँ नि त। यो त जनताले भन्ने कुरा हो नि त। यसमा त एउटा उच्च स्तरीय अध्ययन समिति नै बनाउनु पर्ने जस्तो मलाई लाग्छ। त्यति लापरवाही, कुलमान घिसिङलाई निकालो भनेर होइन, देश चाहिँ विधिमा चलेन। हाम्रो आपत्ति चाहिँ त्यो हो नि त।
किसानहरूले मल पाएनन्।
अब जतिखेर जेठमा मल पाउनु पर्ने मल पाएन, अहिले साउनमा मलले भनेर प्रधानमन्त्रीले निर्देशन गर्छ। प्रधानमन्त्रीले निर्देशन गरेको कुरा पनि निकायले मान्दैन। देश कहाँ छ भन्नुहोस् त? देश त निरन्तर फेल हुँदैछ, फेलको बाटोमा छ। राजनीतिलाई मान्छेले विश्वास गर्नु छोड्यो, संस्थाहरूप्रति विश्वास छैन, कर्मचारीप्रति विश्वास छैन, सरकारी स्कुलमा केटाकेटी पढाउँदैन, अरब जाने चेतनाले पनि सरकारी स्कुलमा तपाईँको चाहिँ पढाउँदैन। कसको स्कुल, त्यो स्कुलमा को पढ्दैछ? यहाँ तपाईँको 50 लाखमा बनेको एउटा तपाईँको घरमा पढेको विद्यार्थीले 100% तपाईँको रिजल्ट ल्याउँछ। 10 करोडमा बनेको भवन सरकारी स्कुलमा रिजल्ट दर अहिले हेर्ने हो भने कहाँ छ भन्नुहोस् त? अहिलेको वर्ष पनि सरकारीको मात्रै गर्ने हो भने त 11% 14% होला नि। त्यो त निजीसँग जोडेपछि त्यस्तो भएको छैन। किन यस्तो हुन्छ भनेपछि निरन्तर देश फेलतिर गइरहेको छैन। अहिले छानबिन गरौँ त, एउटा वडाध्यक्षदेखिको जनप्रतिनिधिहरूको छोराछोरी, एउटा तपाईँको चाहिँ कर्मचारी, सानो तहको कर्मचारीदेखि होइन सम्पूर्ण तपाईँको चाहिँ अलिकति बुझ्नेहरूको छोराछोरी निजी स्कुलमा। अझै यहाँ त राम्रोसँगले छानबिन गरेन, ठुल्ठुलो नेताको छोराछोरी महँगा महँगा स्कुलमा पढेको छ। बिहान तपाईँको गाडी आफ्नै निजी गाडी पुऱ्याउनु जान्छ, बेलुका निजी गाडी लिनु जान्छ, हो कि भन्नुहोस् त? धुलो लाग्ला जस्तो, छायामा चक्र लाग्ला जस्तो तपाईँको चाहिँ स्कुलमा पढिरहेको छ। अनि त्यही नेताले भनेको कुरा जनताले मानिदिनु पर्ने, सरकारी शिक्षामा गुणस्तर निःशुल्क कसरी हुन्छ? हाम्रो बोली र हाम्रो व्यवहार कहाँ छ? एकचोटि छानबिन गरौँ त। हाम्रा देशभक्ति गाना गाउने ठुला ठुला नेताहरूको ल हाम्रो तहदेखि माथि सबै छानबिन कहाँ कहाँ छ छोराछोरी? आफ्नो छोराछोरीलाई तपाईँको चाहिँ विदेश पठाउनुको निम्ति दूतावासमा गएर चाकडी हाल्ने, साष्टाङ्ग दण्डवत गर्ने होइन, अनि देशभक्ति कुरा यहाँ गर्ने कसले पत्याउँछ त? यी सबै अविश्वासै अविश्वासले तपाईँको भरिएको यो वातावरणमा, यो परिस्थितिमा देश फेलतिर गइराखेको छैन।
यो त सत्तारूढ दलको नेताको मात्रै होइन, सबैको कुरा भयो।
सबैको छानबिन गरौँ न त। हाम्रो पार्टीभित्र पनि त्यही हो, सम्पत्ति छानबिन गर्नु भएर उठेको कुरा त्यही त हो नि त।
उसो भए अब
अरूलाई मात्रै भन्दा कमजोर भयो मुद्दा, हामीबाट सुरु गरौँ र जसले प्रश्न उठाए त्यहीबाट सुरु गरौँ त। लु प्रश्न उठाउनेबाट सुरु गरौँ, छानबिन गरौँ, उहाँको पनि छान ठोकिदिउँ। किन दुःख गर्नु के राजनीतिमा? उहाँ लाग्दै लाग्दैन एउटा कुरा गर्छ अर्को व्यवहार गर्छ भने किन दुःख दिइराख्ने? जेलमा आराम गरे भइगयो त, या राजनीतिभन्दा बाहिर रेखामा गएर वृत्तमा गएर अरू काम गरे भइगयो नि त।
खोइ त नैतिकता, नैतिकताको बलियो धरातलमाथि मात्रै ठुला ठुला व्यक्तित्वको संरचनाहरू निर्माण हुँदो रहेछ, जनताको विश्वासको हिमचुली बन्दो रहेछ, अनि देश बन्दो रहेछ नि त, हो कि भन्नुहोस् त। आज खोइ त संविधानले निकास दिएको छैन, अब के भन्ने, खराब र असललाई एउटै डालोमा मुछिदिएको छ। अनि यहाँ त राजनीतिक पार्टीको नेताहरूको चरित्रको कारणले गर्दाखेरि व्यवस्था शिकार हुनु आँट्यो क्या। यहाँ त यत्रो ठुलो तपाईँको बलिदान गरेर लिएको व्यवस्थामाथि सहजै संसदभित्र, सहजै सिंहदरबारमा होइन, व्यवस्थाको विरुद्धमा तपाईँको चाहिँ आवाज कसरी उठिराखेको छ? सबै यी नेताहरू चाहिँ खराब हो भनेर कसरी तपाईँको चाहिँ झन्झन भाषी बनिराखेको छ? गम्भीर हुनु पर्दैन। हिजो जिन्दगी हामीले त्याग गरेर हिँडेर परिवर्तन त उहाँहरूकै नेतृत्वमा भएको हो नि त। पुरानो नेताहरूको, अगुवा नेता उहाँहरूप्रति त हजार सम्मान गर्दा पनि पुग्दैन, तर त्यो हजारचोटि हामीले गर्दै गर्ने नेपाली जनताले गर्ने सम्मान उहाँहरूको बदमासीपूर्ण एउटा व्यवहारले अहिले व्यवस्थै तपाईँको चाहिँ जान्छ भने त उहाँहरूले पनि त सोच्नुपर्छ नि त। अब सोल्टी होटल लगायतका तपाईँको 5 स्टार तारे होटलमा बैठक बसेकोले मात्रै हुन्छ होइन? हाम्रो अभियान चल्छ नि, पूर्वदेखि पनि त्यही नेता, पश्चिममा पनि त्यही नेता, हामी हुन्छौँ नेतालाई स्वागत गर्ने र विदाई गर्ने, त्यतिले मात्रै हुँदैन। एउटा नेता, साँच्चै नेता हेल्थ पोस्टमा जानु पर्यो क्या,
हो, सरकारी अस्पताल।
जीवन्त छलफल गरौँला, हेल्थ पोस्टमा गएर गेट नबनाउँ, माला नलगाउँ, होइन, भिड जम्मा नगरौँ, हेल्थ पोस्टमा गएर सरकारी तपाईँको स्तरबाट प्रदान गरेको औषधिहरू त्यहाँ पाइन्छ कि पाइँदैन? त्यहाँ कुनै दुर्घटना या बिमारी हुँदाखेरि त्यहाँको नागरिकको स्थिति के छ, त्यसले के सेवा दिन सक्छ, त्यो हेल्थ पोस्टमा एम्बुलेन्स जान सक्छ कि छैन, हाम्रो बाटोघाटो कस्तो छ, होइन, हाम्रो सरकारी स्कुलको स्थिति के छ, त्यहाँको टिचरहरू कसरी पढाउँछन्, त्यहाँका केटाकेटीको स्थिति के छ, त्यहाँको भौतिक संरचनाको कुरा के छ, कस्तो कस्तो नागरिकको छोराछोरी त्यहाँ पढ्छ, ल त्यो गरौँ न। एउटा सानो बजारमा गएर ट्राफिक नियम कसरी पालना गर्ने, फोहोर व्यवस्थापन कसरी गर्ने, एउटा नेतालाई जिम्मा दिएर पठाउनु। मलाई एउटा जिल्ला दिनु ठुलो हुन्छ क्या, मलाई एउटा चोक दिएर पठाए भयो, एउटा चोकको जिम्मेवारी दिनु पर्यो, त्यो चोकमा गएर मैले त्यहाँको समाजलाई बुझ्नु पर्यो र त्यहाँ बदल्नु पर्यो नि। मैले ठुलो ठुलो नेता हुने केही नबुझ्ने भयौँ हामी त तलको कुरा त। यहाँको सुख सुविधा कसरी हट्ला भनेर मात्रै हामी होडबाजी गर्ने हो भने यो देश कसले बुझ्ने? देश त विघटनको चरणमा गइसक्यो। अनि देशभक्ति कुरा गर्ने, राष्ट्रवादी कुरा गर्ने, होइन, सबै ठिकठाक देख्ने, भदौमा आँखा फुटेको गोरुले जहिले पनि हरियो देख्छ भन्ने नेपाली उखान छ। सिंहदरबारमा बसेर तपाईँको चाहिँ स्टार होटलमा बसेर गर्ने बैठकले त त्यो आँखाले त गाउँमा पनि समृद्धि नै देख्छ नि, होइन? एउटा सरकारी स्कुलको शौचालय कस्तो छ, त्यहाँ पस्न सकिन्छ कि सकिँदैन? एउटा पहाडी जिल्लाहरूमा भएको अझ अरू पनि सरकारी आङ्गिक क्याम्पसहरूको स्थिति के छ, त्यहाँको केटाकेटीले सहज ढङ्गले सोच गर्न सक्छ कि सक्दैन, होइन, हो कि भन्नुहोस् त। यहाँ तपाईँको काठमाडौँको कुनै पनि गल्लीमा हिँड्दाखेरि तपाईँको चाहिँ एउटा साधारण नागरिकले कटकटाउने गरी पिसाबले पोल्दाखेरि पिसाब भर्ने ठाउँ छ कि छैन? अनि हामी त कहाँ नागरिकको चिन्तामा छौँ त? साधारण कुरा हेर्नु न, ल बेरोजगार आज समाधान गर्न सकिएन, हो कि भन्नु त? कैयौँ तपाईँको चाहिँ कानुनहरू निर्माण गर्नु सकिएछ, तर पहिला बुझेपछि निर्माण गर्नुपर्छ भन्ने लाग्छ नि त, त्यो त लाग्दैन। यहाँको तपाईँको सार्वजनिक यातायात चढेर हिँडौँ त मान्छेको किडनी कसरी बिग्रिँदो रहेछ, पानी नखाइ नखाइ सार्वजनिक यातायात चढ्नुपर्छ, पिसाब आउँछ, पिसाब भएपछि पिसाब फेर्ने ठाउँ छैन। जनताको स्थिति त त्यो हो नि त। अब हेर्नुहोस्, तपाईँलाई हाम्रो देशको अब कृषि यस्तो छ, अब तपाईँको चाहिँ खुट्टामा लाउने जुत्ता चाहिँ मलको सबभन्दा महँगो सोकेसमा राखेर बेचिन्छ, दिनै दैनिक तपाईँ खाने तरकारी चाहिँ सडकमा लडाएर राखिन्छ। यहीँदेखि हेरौँ न त हाम्रो स्थिति कहाँ छ,
उल्टो भयो त।
यसलाई परिवर्तन गर्नुको निम्ति हामी सानो कामदेखि लागौँ न, लाग्नु सकिँदो होला, हो किन भन्नु त? हो, यहाँ हाम्रो तपाईँको चाहिँ दिमाग केन्द्रित गरौँ न। अनि यहाँ सहरको मान्छेले कोदो फलाउ कोदो फलाउ, हामी बिस्कुट बनाउँछौँ, कुनै के बनाउँछौँ, हलुवा बनाउँछौँ, कोदोको कोदो फलाउनु कति गाह्रो छ पहाडमा। तपाईँलाई 10 जना खेताला लगाएर रोपो कोदो भने गाउँमा है, मकैबारीमा रोप्छ नि त कोदो, तपाईँ हामी त गाउँमा जन्मेको मान्छे हो। एकजना तपाईँको चाहिँ खेतालाको 1000, 10,000 गइहाल्यो। दिनभरि रोपेको कोदो 5 पाथी फल्छ 10 जनाले रोपेको। अनि त्यो कोदोको मूल्य उठाउनको लागि कति गर्नु पर्यो? तपाईँ कति रुपियाँ पाथी बेच्नु पर्यो त्यो कोदो? 200 रुपियाँ पाथी बेच्दा त 5 पाथीको त 1000 मात्रै हुन्छ, हो कि भन्नु त? 10,000 खर्च भइसक्यो। एक त एकातिर 1000 रुपियाँ तपाईँको उसको पैसा दिनुपर्छ, बेलुका कुखुरा काट्नुपर्छ, अनि तपाईँको चाहिँ कोकहरू डिउहरू खाजा दिनुपर्छ, 15,000 खर्च हुन्छ 5 पाथी कोदो फलाउनुलाई। अनि त्यो फलेको कोदोले कति भाउ पाउने? कोदो फलाउ भनेर मात्रै हुन्छ? गाउँमा तपाईँको चाहिँ त्यत्रो त्यत्रो फलफुलहरू छन्, ती फलफुलले बजार पाएको छैन, राख्ने कोल्ड स्टोर छैन, बोक्ने कृषि एम्बुलेन्स छैन, त्यसको बजारको सुनिश्चितता छैन। आत्मनिर्भर अब के आत्मनिर्भर? अनि अर्कोतिर उत्पादन भनौँ, हलो कोदालो मात्रै उत्पादन देख्छ हाम्रो नेताले अहिले, होइन? यहाँ तपाईँको चाहिँ आइटीमा राम्रो, तपाईँको चाहिँ प्रवृत्तिमा राम्रो भनौँ न, तपाईँको ज्ञान राख्ने मान्छेले यहीँ बसेर कोठाभित्रबाट बसेर चाइनाको सामान अमेरिकामा तपाईँको चाहिँ अनलाइन बेचिदिन्छ र त्यहाँबाट नाफा खाएर पैसा कमाइराखेको छ, होइन? लाखौँ करोडौँ कमाएको हाम्रो आँखाले देखियो त। अनि खालि उत्पादन भनेपछि चाहिँ टमाटर रोप्ने, तपाईँ कोदो रोप्ने, मकै रोप्नेमा मात्रै हाम्रो बुझाइ भयो। समय अनुसार हामी किन अपग्रेड हुन सकेनौँ? त्यस कारणले हामीले यो सानो कुरा हो तर यसले ठुलो अर्थ राख्छ र यो कुरा नै हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
यो चाहिँ अब साझा समस्यामा साझा चिन्तन जरुरी छ, होइन? अब मैले चाहिँ अघि जोड्न चाहेको जस्तो सरकार तपाईँले 100% फेल भयो भन्नुभयो, अब यसमा विकल्प त खोज्नु पर्ला, कसरी खोज्ने र कसले खोज्ने? अब सरकारको विकल्प चाहिँ फेलर सरकारलाई त छोडिराख्ने हो भने त फेरि झन् अर्को फेल हुन सक्ला।
अब यो त अब उहाँहरू दुईटै बहुमत छ, हो कि न त? ठुल्ठुलो दुईवटा पार्टी भएको छ, त्यो आफैमा अप्राकृतिक भनेर सुरुमै तपाईँले नै भन्नुभयो, संसारमा यस्तो काहीँ पनि छैन। उहाँहरू के को उद्देश्यले गएको छ भन्ने कुरा अहिलेसम्मको व्यवहारले प्रमाणित भइ नै सक्यो। अब त्यहाँ अर्कोले त्यहाँ फेर्छौँ भन्ने कुरा त हामीले फेर्छौँ भनेर त हुँदैन, होइन? अब कि त फेर्दाखेरि अब आउने चुनावमा जनताले चुनावबाट फेरिदिनु पर्यो, कि त अब जनता चाहिँ विद्रोहात्मक ढङ्गले सडकमा दिएर सरकारलाई तपाईँको पदच्युत गर्न सक्नु पर्यो। दुईवटा बाटो त हो।
84 टाढा भइहाल्यो, तत्काललाई त्यसरी जनता सडकमा आउने सम्भावना छैन भनेपछि त यही फेलर सरकार अगाडि बढिरहने भयो नि त। उसो भए
अब उसको पनि जनताले मूल्याङ्कन गरिराखेकै होला त, के गर्नु, लोकतन्त्रमा त यही त रहेछ, पर्खिने कुरा हो कि भन्नु, पर्खिने कुरा र चुनावमा दण्ड गर्ने कुरा। राम नेपाली जनतालाई तपाईँको यो लोकप्रिय टेलिभिजनबाट भन्छु, के को निम्ति दुईटै बहुमत भनेर दुई ठुला दल प्राकृतिक सिद्धान्त विपरीत एक भए, सरकार बनाउँदाखेरि 7 बुँदा बनाएकोमा किन त्यो लागू भएन? जे काम गर्छु भनेको त्यो काम भएन र दिन दैनिक जनताको मन दुखाउने काम मात्रै गरिरहेको छ, डेलिभरी दिनु सकेको छैन भने यो सरकारलाई दण्ड कहिले गर्ने? 84मा तपाईँहरूले गर्नु। तपाईँहरूको जनता भनेको त्यतिखेर मात्रै शक्तिशाली हुन्छ जतिखेर एउटा हातमा स्वस्तिक छाप लोकतन्त्रमा, अर्को हातमा मतपत्र। मतपत्र र स्वस्तिक छाप हातमा जब तपाईँको हातमा 5 मिनट पर्छ त्यही बेला तपाईँले निर्णय गर्नुपर्छ। लोकतन्त्रमा अरू के भन्नु,
5 मिनटभित्र 5 वर्षको निर्णय गर्नु पर्यो।
गर्नुपर्छ। तर हामी पनि कहीँ न कहीँ फेरि लोभमा लालचमा होइन गरियो भने त कहाँ हुन्छ। र जो हामी गर्छौँ भन्ने राजनीतिक शक्तिहरूले पनि जनतालाई एजेन्डाले आन्दोलित गराउन सक्नुपर्छ, नत्र भने यसरी यो खसी बोका जस्तो तपाईँ खरिद गरेर यो चुनाव लड्न सकिँदैन। जहिले तपाईँको चाहिँ हामी अरूले जनतालाई खरिद गर्ने लगेको पैसा खोज्न सक्ने सामर्थ्य राख्यौँ त्यो बेला चुनाव जित्यौँ। जब हामी पनि अरूले जस्तै तपाईँको चाहिँ पार्टी खुवाउन थाल्यौँ नि, भोज खुवाउन थाल्यौँ नि, अनि हार्न थाल्यौँ, कहाँ सकिन्छ? त्यस कारणले एजेन्डाले नै जनतालाई आन्दोलित गर्नु, एजेन्डामै जनताको सपना हुनु पर्यो, देखिनु पर्यो नि त, स्पष्ट भिजन। आज चिउरा र मासु खुवाएर, कोक र डिउ खुवाएर जितेर हामी त्यही गर्छौँ भने त जनताले त जसले धेर दिन्छ त्यता जाला नि त, यदि बिक्रीमै बसेको हो भने। तर मलाई लाग्छ समय एकदम गतिवान छ। अहिलेसम्म अब आउँदाखेरि जनताहरू बिक्री हुने स्थितिमा छ जस्तो मलाई लाग्दैन। र फेरि दोहोऱ्याउँ, लोकतन्त्रमा नाजायज सरकारलाई दिने चेतावनी अथवा सजाय भनेकै मतदानबाट हो। स्वस्तिक छाप र मतपत्र हातमा परेको बेला सबभन्दा सार्वभौमिक अधिकारले सम्पन्न त्यही बेला जनता हुन्छ, नागरिक हुन्छ, त्यही बेला फैसला गर्नुपर्छ। त्यो भनेको 84।
हुन्छ, यहाँको महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।